धन्यवाद। नेपालका मान्य सदस्यज्यूहरू, भारत सरकार, परराष्ट्र मन्त्रालय सचिवज्यू अमित सर लगायत परराष्ट्र मन्त्रालय परिवारलाई यो महत्त्वपूर्ण बैठक राखिदिनु भएकोमा म विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र समग्र पार्टीको तर्फबाट यहाँहरूलाई हृदयदेखि नमनसहित धन्यवाद टक्र्याउन चाहन्छु। मेरो प्रश्न लामो छैन, धेरै कुराहरू अब आइसकेको छ। यो सम्बन्धको बारेमा त अब इतिहास नै जगजाहेर छ, हामीले धेरै कुराहरू बताउनु पर्दैन कि नेपाल र भारतको सम्बन्ध कस्तो छ भनेर। हामी यस्तै सम्बन्ध भारतसँग मात्र होइन, अन्य राष्ट्रसँग पनि रहेको पनि छ, यहाँहरूलाई जानकारी छ। तर जसरी भारत सरकारले यो 25-30 वर्षको पेरिफेरीमा यति ठुलो आर्थिक क्रान्तिसँगै धेरै ठुलो छलाङ हरेक विषयमा मार्यो। आज हामी 8 दलबाट यसरी प्रतिनिधिहरू आउँदै गर्दा हामी पनि हाम्रो नेपाली जनताहरूको सपना बोकेर आएका छौँ। तपाईँहरूसँग सहकार्य गरेर, समन्वय गरेर हामी पनि हाम्रो नेपालीको चाहिँ स्तर उन्नति माथि रहेको हेर्न चाहन्छौँ। यो भन्दै गर्दा भारत सरकार र परराष्ट्र मन्त्रालय र आज परराष्ट्र मन्त्रालयको सचिवको हैसियतमा तपाईँ रहिरहँदा भारतका युवाहरूलाई विदेशबाट भारतमा आकर्षित गर्नको लागि भारत सरकारले कस्ता प्रकारका कामहरू गर्यो, यो बताइदिनु भयो भने पनि मलाई एकदम र हामीलाई अलिकति मजा लाग्ने थियो यो बैठकको। र अर्को एउटा मेरो प्रश्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा उहाँहरूले कुरा राखिसक्नु भएको छ। हामी सानो देश छौँ तर हामीसँग स्वाभिमान छ। तर यो भन्दै गर्दा म एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले आज यहाँ आउँदै गर्दा यो जियो पोलिटिक्सले सानो राष्ट्रहरूलाई अलिकति समस्यामा पार्दो रहेछ भन्ने चाहिँ छर्लङ्ग भएको अनुभव मैले गरेको छु। किनभने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भारत सरकारको लगानी छैन, चाइना सरकारको लगानी छ। के त्यहाँ चाइना सरकारको लगानी भएको भएर भारत सरकारले उडानमा प्रभावित गरेको हो भन्ने प्रश्न नेपालभरि छ। त्यसकारणले गर्दा यो उडान सञ्चालन गर्नको निमित्त र पोखरेली लगायत भारतीय जति पनि जनताहरू छन्, पर्यटनको राजधानी भनेर पोखरालाई चिनिन्छ। जसरी 1 करोड जति पर्यटक तपाईँहरूले नेपाल पठाइदिनु भयो भन्ने प्रश्न अघि नै मान्यज्यूहरूले गरिसक्नु भएको छ। यसरी नै पोखरेली पनि दिल्ली लगायत भारतको अन्य कैयौँ सहरमा आउनको लागि सजिलो हुने र भारतीय पर्यटक पनि पोखरा लगायत अन्य ठाउँमा चाहिँ एउटा सांस्कृतिक पर्यटक स्तरको विषयलाई उजागर गर्नको निमित्त जानको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भइसकेको छ। यसमा चाहिँ भारत सरकार र परराष्ट्र नीतिले चाहिँ सकारात्मक भूमिका खेलोस् भन्ने चाहिँ मेरो चाहना हो र आम पोखरेलीको चाहना पनि छ र नेपाल सरकारको पनि चाहना छ। यसमा भारत सरकारसँग तपाईँहरूले चाहिँ झकझकाइदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।